सङ चाहिँ ट्रेनिङमा छ, राम कसम। लाइभमै हो, एकजना को फेक एकाउन्टबाट बिग फ्यान बिग फ्यान, म त ल ठुलै फ्यान हो, ल माया छ भाइ, यहाँ आउँदिएको त्यो रफ वर्डहरू गर्थेँ नि म।
टिकटकमा फलो गरिदिन ब्यान भयो, त्यहाँ पैसा आउँदै थियो, कस्तो दुःख लाग्छ। त्यही भएर गरिदिनुहोस्, फेरि त्यो बुझ्नुहोस् ल।
अनि
गान्टे blog all in one, this is body is गान्टे।
अन्त all in one.
ल
गराउँदा गराउँदै साजन दाईलाई हेर्नु न यहाँ के छाप्नु भयो साजन दाई?
ठ्याक्कै यहाँ यहीँ हान्ने हो नि त घोडा। हान्थेँ मैले त यार।
हस्तान्तरण गर्छु मेरो यो मोबाइल हाम्रो साथी।
हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चो हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। यदि नयाँ हुन्छ गाइस सब्सक्राइब गरिदिइहाल्नु होला है। अनि आज चाहिँ हामी सुट गर्न जाँदैछौँ गाइस, त्यो पनि हाम्रो सङ चाहिँ ट्रेनिङमा छ, गाना रहेको छ राम कसम, राम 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 कसम सङमा चाहिँ मैले भिडियो बनाउन जाँदैछु। अनि सुदीप भाइलाई मैले फोन गरेर बोलाइसकेको छु, सुदीप भाइ आइसकेको छ, welcome छ सुदीप भाइलाई हसमुख भ्लग। ए भाइले दिन्छ फेरि। अनि गाइज पर्दा पनि चेन्ज गरिसकेको छु होइन, अब कति एउटै उस राख्ने होइन, एउटा धुने एउटा सफा गर्ने, मतलब राख्ने चेन्ज गरिराखेको छ होइन। प्लस कोठाहरू लथालिङ्ग सफा गर्नुपर्ने भयो, तर म भ्याएकै छैन। रिल सुट प्र्याक्टिस त्यही भइरहेछ। अनि भ्लग पनि गराउनु पऱ्यो, डेली गराउनु नसके पनि कन्टिन्यू गरिरहेको छु। र मेन कुरा चाहिँ टिकटकमा रेस्पोन्स केही आएको छैन गाइज, एप्लाई गरेको रेस्पोन्स नआइसकेपछि के गर्नु त, जे छ जसो छ त्यस्तै छ भने जस्तै होइन। आफूले मिहिनेत गरेको चिजमा त्यो फल भनौँ न, मिहिनेत गरेको फल नपाउँदाखेरि अलिक नराम्रो लाग्छ, टेन्सन पनि लाग्छ होइन। त्यही पनि it's okay भनेर साइडमा राखेर त्यसलाई घाममा सुकाइदियो होइन। अनि नयाँ एकाउन्ट बनाएको छु, नयाँ एकाउन्टमा पनि जे होस् लगभग 200, दुई दिनमा 200 भन्दा बढी फलोवर्स बढिरहेछ। प्लस मैले 100जनालाई त मैले फलो गरेँ होला मेरो सर्कललाई होइन। अनि सबैले रेस्पोन्स राम्रो गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। न्यू एकाउन्टलाई चाहिँ ग्रो गरिदिनुपर्छ गाइस, हजुरहरूको साथ सपोर्ट माया दिनु होला। आजसम्म गरिरहेको छु होइन, अब जिरोदेखि फेरि हिरो हुनलाई चाहिँ हजुरहरूकै साथ चाहिन्छ है त। ल अब लेट नगरिकन हामी चाहिँ भिडियो सुट गर्न जान्छौँ। अब कपडा यही हो गाइस, साउथ टाइपको सङ छ। अब ड्रेस त अब डेली हामीले किन्न सकिन्न, औकात अब होइन, के भन्छ कुनै के हेरेर हानिदिनुपर्छ भन्छ नि होइन, सेम त्यस्तै हो। जे छ आफूले त्यसैमा म्यानेज गरेर गराउने हो होइन। डेली एउटा एउटा कपडा किन्न पनि सकिन्न, त्यही माथि च्यालेन्ज गरेको छु 100 दिनको। आज केही नभए पनि कति, आज कति 10 गते होइन, 12 दिन भयो। आजको च्यालेन्ज कम्प्लिट भयो भने 12 दिन कम्प्लिट हुन्छ गाइज, सपोर्ट गरिदिनु होला। ल अब हामी यहाँबाट च्यात्तै गयो त। अनि मेरो फोन चाहिँ गाइज है, मेरो फोनबाट गाना बजाउने, उसको फोनबाट भ्लग, ए सरी भिडियो के, अनि भ्लग पनि यताउति अब म्यानेज गर्नेछौँ है त। ल बाई गाइज, हामी चाहिँ लोकेसनमा जाँदैछौँ होइन। ठ्याक्क लोकेसनको कुरा गर्दाखेरि हाम्रो भैलोमा यतातिर पनि हामी खेलेको थियौँ यतैतिर। अनि यहाँ चाहिँ धेरै मेमोरीहरू थियो होइन, जस रमाइलो पनि भयो भैलो होइन, हो किन नभन्नु है। भने दुःख सुख जस्तो सुकै जे भए पनि भैलो चाहिँ ग्रान्ड भएको हो, जोसुकै जेसुकै भन्नुहोस् होइन। भाइ चाहिँ राइडर है, फिटनेस हब पनि खुलेको रहेछ, नाइस
भएको ठाउँ
हो गाइज। हामीले लोकेसन चाहिँ खास यही सोचेको हो, तर मैले कस्तो दिमाग हो क्या मेरो क्या, मैले एकचोटि पनि सोचेन मेला लाहा भनेर क्या। अब म त ओपन सोचेको थिएँ नि त, ओपन मतलब ग्राउन्डमा चाहिँ अलिक खाली होइन, बल्ल ढुङ्गा सुङ्गा छ, तर दामी थियो कि यो ठाउँ चाहिँ, मतलब यो गानाको लागि मजा आउँथ्यो कि मलाई चाहिँ, किन जङ्गल घाँसहरूमा गराउने हेर न, त्यो सोचेर यहाँ यस्तो सोचेको मा कसम मेला लाहा यार, मेला दिलोका खेला है माखा।
मेला लागेन तर यहाँ माखा पनि घट्छ।
एउटा मुसामा त भाइ सम्झिने हो क्या।
यस्तो घाममा को आउँछ क्या मेला र?
ठिक छ, अब अर्को ठाउँ जान्छु, खोज्छु त्यसको कहाँ हुन्छ, यता राइट हाल्दा त त्यसो कहाँ गराउने होला,
उहाँभन्दा पनि हामी यहीँ
म ढोका भइरहेको क्या। गाइस हामी चाहिँ यहाँ 3 पोइन्ट ग्रिन रिसोर्टमा आएको छौँ। अब यहाँ सोधौँ के कसो छ, पाइन्छ कि पाइन्न भन्ने कुरा हो होइन। लोकेसन चाहिँ यस्तो छ, दिन्छन् कि दिन्न भन्ने कुरा हो क्या, दिन पर्ने हो। यस्तो खतरा भ्यू आउँछ मेरो, अरे छ सबैतिर आएको थियो, तर कस्तो टिकटक सम्झिँदा पनि आफैलाई ड्याम कि ड्याम हानौँ भयो, के मिस्टेक भयो। अब हुन त एकजना मेरो फर्स्ट लाइफमै हो, एकजना को फेक एकाउन्टबाट बिग फ्यान बिग फ्यान अरे होइन। अनि म त अति नै बिग फ्यान भने क्या, अति नै बिग फ्यान भनेको होइन। अनि त्यसपछि ल त नि के अरे इन्भाइट गर्नु गेस्टमा ओके मात्रै गरिदिएको, सुरुमा बिग फ्यान दाइ बिग फ्यान, साजन गुरुङ दाइ हजुरको म ठुलो फ्यान भन्यो, म त ल ठुलै फ्यान हो, ल माया छ भाइ, यहाँ आउँदिएको त लास्टमा मात्रै गाली गरेको के। हात म त यस्तो रफ वर्डहरू गर्थेँ नि, म यस्तो तरिकाले बोल्यो, अब के भनौँ, ठिक छ, त्यहीले गर्दा नि हो जस्तो लाग्छ मलाई चाहिँ। तर फेरि वार्निङ दिन पर्ने, वार्निङ पनि आएको थिएन, यत्तिकै उड्यो, जिन्दगी उडेको उडेको छ, यस्तै छ। ल अब यहाँ पाइन्छ जस्तो लाग्छ कि, हेरौँ कस्तो छ है, कुरा गर्छौँ, भएन भने यत्तिकै हानेर हिँडिदिने हो। ल हा ल हाम्रो चाहिँ यहाँ सुट भइरहेको छ राम कसम र मा कसम होइन भाइ?
मेरो
हेर त गायब भएको,
बाइक किन्दैछ जस्तो लाग्यो है।
हेर्नु न कस्तो छेक्न यार, के सोचेर एक्कासी होइन, सही सोचेर क्या के गर्ला भनेको त।
ओ स्कुटी बेचेर यस्तो किन्नु पर्ला जस्तो लाग्यो।
अघि होइन स्कुटी बेचेर हामीले बाइक किन्ने भनेको गाइज, तर पाएको छैनौँ अनि खोजिरहेछौँ, पैसा नि हुनु पऱ्यो नि होइन, गाह्रो छ, पैसा छैन, त्यही माथि सोले अझै पैसा दिएको छैन भने जस्तो होइन, त्यही भएर चित्त बुझेको छैन मलाई सिधा भन्नुपर्दा।
अहिले यहीँ लिएर जान्छु होला है।
कुरा टपिकमा मतलब कुरामा कुरा आयो, अनि यो कुराले चाहिँ धेरै डिस्टर्ब नगरौँ आफूलाई। अहिले भिडियो सुरु गर्दैछौँ, म हजुरहरूलाई फेरि भेट्नेछु है त। ल
गाइस भिडियो गराउँदा गराउँदै साजन दाईलाई हेर्नु न यहाँ के छाप्नु भयो साजन दाई?
ठ्याक्कै यहाँ यहीँ हान्ने हो नि त घोडा, ठ्याक्कै हेर न, ठ्याक्कै सेप मिल्यो क्या त। ढुङ्गा यहीँ पर्छ कि अहिले, हेर न कस्तो नराम्रो लाग्यो गाई, यस्तो गाह्रो छ नि घोडा हान्न यार। झन् त्यही माथि पहिला इन्जर भएको खुट्टा होइन, ढुङ्गा छ कि यहाँ हेर न, निस्किरहेको छ। यो एरियामा हान्छु कि म अब
ल
के एरियामा ठ्याक्कै। ल अब त घेरै लगाइदिउँ म, ठ्याक्कै लाइन लाएर
ल भयो, ल अब लगाइदिन्छु है त, अब हान्नु है त।
अब लगाइदिउँ।
अलिकति
मलाई पनि बहुत खुसी लाग्यो मेरो साथीलाई,
अलिकति हाइट
मेरो साथीलाई welcome, भ्लगमा welcome छ है। हात हेर न, हात खिच्ने तरिका हेर न,
गाइज,
अरे भाषा
मैले अब हस्तान्तरण गर्छु मेरो यो मोबाइल हाम्रो साथीलाई लगाउनुहोस्,
हात ताता हजुर लाउनुहोस्। अनि
लगाउनुहोस्,
ल गाइस फेरि भेट्नेछ। ल
चिसो पानी खाऊँ न।
जाऊ चाबी खोलिदेऊ त अङ्कल, फेरि इच्छा भने जाम गरेको
ओके गाइज, यहाँ फ्रिज छ चिसो पानी
ए च्या त्यस्तो होइन क्या। सुन न, मैले भिडियो बनाएर आएको थिएँ, म डाइरेक्ट खास के सोचेँ, भिडियो बनाएर भ्याएपछि म बोल्छु भन्थेँ, तर बोल्न भ्याएन किनकि एडिट गर्नु पर्छ, च्यालेन्ज छ नि त होइन।
भन कि। चलो
अनि साथीलाई welcome छ गाइस, म भिडियो बनाएर आइसकेको छु होइन।
यिनको स्ट्राटेजी पनि त्यही हो है फेरि है।
के
खल्लो खल्लो भयो भ्लग। अब यहाँ अनिस च्याङ आइस यहाँ मनोरञ्जन
त्यस्तो होइन होइन, खल्लो त खल्लै हो कि। अब म एक्लै पनि के बोल्ने बे, के हाँस्थ्यो होइन यस्तो दिएको त्यहाँ पनि फाट्टे कस्तो दिएको
जस कपाल आयो नि हेर न गाइस, कपाल आइसक्यो नि, कपाल आइसक्यो। यहाँ फट्टु त होइन, यस्तो अरे यस्तो एउटा मलाई यस्तो अरे, यताबाट हेर्दा डब्लु हो रे, यताबाट हेर्दा यम अरे रे।
होइन हो बे गाइस, खतरा हो यार।
गाइस युनिक हो क्या कपाल चाहिँ।
मान्छे हेर्नु न, मान्छे यत्रोकै यत्रोकै दामी देखेको सर्ट हेर न लिने तरिका, साह्रै खतरा हो, भिडियोग्राफर हो क्या।
आउँदैछ।
ओए तर दामी लेख्यो यार। साथीलाई welcome छ फेरि पनि है। अब एकछिन रेस्ट गरेर
Thank you so much, सबैजनाले फलो गरिदिनु होला।
टिकटकमा
टिकटकमा फलो गरिदिनु, ब्यान भयो, त्यहाँ पैसा आउँदै थियो, कस्तो दुःख लाग्छ, त्यही भएर गरिदिनुहोस्।
अनि
फेरि त्यो बुझ्नुहोस् ल।
बुझ्नु होइन, ठिक छ, युट्युबमा पनि सपोर्ट गरिराख्नु होला।
चिसो पानी खानु न पहिला।
ल अब फ्रेस भएर हामी पनि क्लासतिर जानुपर्छ है त। पहिला चिसो पानी खाऊँ। ल ल गाइस, म चाहिँ क्लास आइसकेको छु। लक्ष्मी मातालाई देखाउन चाहन्छु, welcome छ।
ह्यान्सी मान्छेलाई
हेरेर खले जस्तो देखिएको छ।
खले अरे।
वाह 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 वाह, तारिफ फेरि धेरै भयो, धेरै भयो। च्याङ्ला फेरि टोपी लगाइहाल्छ नि। के छ भाइ, कहाँ गयो अर्को? Welcome छ नवीन भाइलाई, आफ्टर लङ टाइम। गोरो भयो तिमी त, दुब्ला यार यो भाइ पनि यार, खिक्रिकै हुन्ला।
धेरै घाममा गएर
घाममा गएर झन् गोरो भयो, कस्तो कुरा गरेको होला। ल ठिक छ गाइस, पुरानो पुरानो भिडियो हो क्या।
फिटिङ पाइन्ट लगाएर हो कि
अब हामी एकछिन प्र्याक्टिस गर्नेछौँ होइन।
11 मिनट भइसक्यो।
भिडियो मैले पोस्ट गरिसकेको छु गाइस।
फिटिङ पाइन्ट लाउनु छोड्यो, मेरो त्यस्तै।
जुनियर क्लासमा आउन पाएन किनकि स्कुललाई क्लास हेर्न पठाएको थिएँ मैले चाहिँ। म आउन त एकछिन आएँ। यहाँ मेन कुरा चाहिँ के भयो भने नबोला एकछिन, मेन कुरा चाहिँ कस्तो भने आएपछि फेरि फेसबुकको त्यो अब भिडियोको थम्बनेल अनि प्लस भिडियो एडिट गरेँ, काम भनौँ न, यस्तो प्रेसर पर्छ नि, हेर्दाखेरि मोबाइल चलाए जस्तो देखिन्छ तर त्यहाँ काम कति हुन्छ भन्ने हजुरहरूले पनि बुझिसक्नुहुन्छ होइन, बुझ्नुहुन्छ भनौँ न। ठिक छ, अब एकछिन प्र्याक्टिस गर्नेछौँ। कस्तो आधी हो र,
दिदीको त खुट्टा मात्र ठुलो भयो, मान्छे त छैन, फेरि चप्पल हेर्नु न कति ठुलो लगायो।
यस्तै हो त नि। ल दुसन भाइ welcome छ तिमीलाई मेरो लाइभमा भन्न लाग्थ्यो, भ्लगमा क्या।
हजुर ल दुईजना लड ल ट्याङ
म चाइनिज मुभीहरू सब ड्रामा हेर्छु, यस्तो जादु गर्न आउँछ मलाई।
ल 5 6 ट्याङ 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 ल। च्याङ त खतरा सिकिसक्यो नि त कम्फू त। लास्टवाला चाहिँ खतरा इपिक लाग्यो है। अर्को सुरु भयो हेर्नु न।
हुस
ए घुस
हुस
घुस लगाइदियो अरे। अब हुस हाल न त। ल पातलो बे अहिले बाबु यता पात देला फेरि होइन।
हस् त गाइस।
ल हस् त ल गाइज है त। ल ल गाइज हाम्रो चाहिँ क्लास सकिसकेको छ र अनि हाम्रो च्याङ एन्ड छ्याङ साथी मसँग छ। ओ ए अनि हाम्रो चाहिँ 8:30 बजे आज चाहिँ अलिकति के छ ल जाऊँ भित्र।
च्याङ होइन कि छ्याङ्नी हो, छ्याङ्नी।
लक्ष्मण भाइ भन न, लक्ष्मण भाइ।
लक्ष्मण हो, लक्ष्मी माता ए लक्ष्मण भाइ हजुर।
यस मेरो छ्याङ्नी भाइ, ए छ्याङ्नी बहिनी।
ल अनि त्यसपछि आउन भित्र
कसले हानेको? ए हजुर साजन दाइले होइन?
अनि
के त्यस्तै मैले हाने गरेँ। अनि गाइज हाम्रो चाहिँ खास 7:30 बजे क्लास सकिनु पर्ने, तर हामीले चाहिँ प्र्याक्टिस गरेर अनि त्यसपछि 8:30 बजे यहाँ आइसकेको छौँ। ह्यान्सी भाइलाई welcome छ हेर्नु ल जाएको। ए भाइ ए ठो देखाउ यता बोलिहाल्यौँ देखाउ के छ welcome छ मेरो भाइलाई है लाइभमा। ए के हो के हो ए सेम गरिदियो होइन के छ ब्रो ल welcome छ भाइलाई नि है।
ए
ल आमामा केटाहरू चाहिँ ल यतै बस्नु हुन्छ क्या, भित्रै बस्नुपर्छ भने छैन। ल यहीँ बस्थ्यौँ है।
ओइ मजा आउने रहेछ।
ओहो फर्स्ट टाइम बसेँ जस्तो गर्छु नि त। ल ठिक छ हामी एकछिन यहाँ गफ गफ गर्नेछौँ।
टाउको
यस्तै छ क्लास चलिरहेछ। इक्जामको टाइममा अलिकति स्टुडेन्टहरू कम नै छ गाइज। अनि हाम्रो छिटै एनिभर्सरी फर्स्ट एनिभर्सरी हुँदैछ वैशाख 29 गते, अझै छ टाइम त होइन, त्यही पनि मैले पहिले एनाउन्स गरिदिएको। मैले सोचिरहेको छु केही न केही एक्स्ट्रा केही गरौँ अनि प्लस केही के भन्ने त्यसलाई
स्पेस बन्द गर्नु
नै अब एडमिसन भए पनि फ्री या न त केही न केही एउटा डिस्काउन्ट चाहिँ मैले दिने सोचिरहेको छु।
यहाँ के हुन्छ नि त्यो उयोहरूले हुन्छ नि।
हेरौँ के कसो हुन्छ।
ल गाइस हाम्रो चाहिँ आज
आजको भिडियो सुट पनि बवाल भयो गाइज, अनि प्लस क्लास पनि चलिरहेको छ। अनि यहाँ गाइजहरूसँग बसेर म एकछिन चिया खानेछु। अनि त्यसपछि अब च्याङको बाल देखाउँछु म।
च्याङ्नी
च्याङको बाल त हरिभयो, अघि देखाएको खतरा सर्ट हान्यो मैले।
च्याङ्नी दिदी, च्याङ्नी दिदी।
हजुर ल एकछिन हामी चिया खानेछौँ है त गाइज। गाइज यस्तो यस्तो चटकहरू पनि गर्नुपर्छ क्या, त्यो गाई नराखेको सही गरेको हामीले यति गऱ्यौँ।
खै
सेम हान्थेँ मैले त यार, सेम गाइज सेम।
म हजुरको यो स्टोरी
ल गाइज है चिया आउँदैछ, अब चिया खाँदैछौँ, रमाइलो गर्दैछौँ है त।
ओइ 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 फायरफक्स मेरो
ल ल गाइज हामी चाहिँ अब च्यातेको यहाँबाट होइन साथी।
हेलो ए हजुर रुक हजुर
हजुर same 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 puppy same you are donkey I am man,
ल ठिक छ। सबैजनाले माया गरिदिनु होला अनि जति माया देखाउनुहुन्छ त्यति मलाई अझै म जोडिदिनेछु।
समझ रहे हो?
अनि
अनि गाइज मेरो साथीले चाहिँ घरतिरबाट होइन, घरतिरको भाइहरूलाई साथीहरूलाई लिएर चाहिँ ओडा ओडिए
सिल्की।
13 ओडिए ओडा
है, ओडा ओडा भनेपछि डब्लु होइन है, डब्लु होइन है, ओडिए ओडा 13 एन्टरटेनमेन्टबाट चाहिँ युट्युबमा अनि प्लस टिकटकहरूमा सबैतिर just comedy all social media guys है।
entertainment all social media
अनि खतरा एन्टरटेनमेन्ट टाइपको यहाँ you know that I'm very bad ल है।
only purpose for entertainment.
अनि त्यसपछि यस्तो यस्तो भिडियोहरू बनाएको नि साथीले, बाबा मान्छे हँसमुख हो होइन, अनि यता पनि हँसमुख नराम्रो थोपडा हेर्नु न, हँसमुख भाइले दिइरहेको छ धनक।
We are handsome and beautiful.
रुक त, यता देखाउन। दोस्तले भने नि सबै कुरा भने नि, तर यो भनेन कि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्
सब्सक्राइब गरिदिनु भन्दै थिएँ, यता फोकस भयो त।
च्याङ्नी दिदीले भन्नुहुन्छ कि च्याङ्नी दिदीले?
अनि च्याङ्ने दिदी हो क्या, मैले भन्छु भन्थेँ, यता डिस्ट्र्याक्ट भयो। ठिक छ गाइज, लाइफमा यस्तै।
हजुरले के अरे गान्टे भ्लग नहाल्नु कि जिरे खुर्सानी भ्लग हाल्नु।
होइन। सही छ गान्टे
ए ल के त्यो गान्टे भ्लग भनेर मैले कहिले एनाउन्सै गर्दैन फेरि, थाहा कि नै, मैले
होइन।
जिरे खुर्सानी भनेपछि इत्रुको खुर्सानी
जस्ट यत्तिकै राखेको। म साधन गुरुङ नै हो guys, you know that
You know
तर
I am
that this is
powerful.
very bad.
Sajan and this is Gante blog, all in one, this is body is Gante.
अन्त all in one.
ल this is what is Gante अरे। ल के भनेको, के के भन्यो नि, के के भन्यो। ल गाइज है, माया गरिदिनु होला।
Because he don't know how to talk English.
च्याङको घरतिरको गाइजहरूलाई पनि अनि सुदीप भाइको अस्मिक भ्लगलाई पनि वडा 13 है, वडा 13 अनि त्यसपछि एन्टरटेनमेन्ट। ल ल गाइज, वडा नम्बर 13।
यहाँ थियो वडा नम्बर 13 भन्नु होला।
ल हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज है।
हामी वडा नम्बर 11 हो।
टाइम पनि लेट भइसकेको छ होइन, क्लास
हाम्रो घरतिर हो क्या, त्यो
13।
टाइमै सकेर हामी 8:30 बजीतिर बल्ल त यहाँ आएको थियौँ होइन।
13 हो। अनि हाम्रो उसमा ग्रुप पनि छ कि हाम्रो घरतिरको भाइहरूको वडा नम्बर 13 भनेर हाम्रो लेखेको।
अब हामी जानेछौँ। बाई गाइज, सलामे सुकोर्ता।